यसो साथीहरूसँग आइडियाहरू सेयर गर्नु नि त भन्ने गर्नुभयो। अनि मलाई पनि मौका मिल्यो तपाईँहरूसँग आएर बोल्न, त्यो मेरो लागि पनि पोजिटिभ पक्ष हो र तपाईँहरूलाई सर्भ गर्नु त विस अल the best होइन इक्जामको लागि होइन। र जेनरली अब तयारी गर्दाखेरि जेनरल मेरो आइडिया चाहिँ के रह्यो भन्दा सर्टेन होइन, अब एउटा साथीहरूको जसो अरू कुराहरू बाहिर कुराहरू छोडेर एउटा साथीहरू जसो जो जो तयारी गर्दै हुनुहुन्थ्यो वा यतातिर घुमिनु भएको छ जो उहाँहरूसँग एउटा सानो सर्कल, मेरो ठिकैको सानो सर्कल थियो। सर्कलमा चाहिँ अब कसरी गर्ने त आइडिया सेयर होइन, कोही पनि कन्जुस नबनिकन होइन, आफ्नो कुराहरू किन लुकाउनु पऱ्यो होइन, सबै जस सर्कलको मान्छे सबै सक्सेस हौँ भन्ने हेतुले होइन, अब साथीहरूसँग आइडियाहरू सेयर भयो। प्लस अब एउटा डेली बेसमा एउटा रुटिन बनाएर तयारी गर्दै गयो। त्यस रिटर्नमा निक्लेको छ। अब लगभग हामी त खासै धेरै पनि छैन क्यान्डिडेट, अब 30 जनाको कोटा छ र 30 जना नै छौँ हामी। र 2-3 दिनपछि हाम्रो फर्दर त्यो बिसी भन्छ तपाईँहरूको उतातिर, हाम्रो चाहिँ त्यही छ साइकोलोजी टेस्ट अनि प्लस ग्रुप डिस्कसन प्रेजेन्टेसन चाहिँ हाम्रो अब 2-3 दिनमा छ। त्यसको लागि प्लस अब साथीहरूसँग भेट्ने पनि मौका भयो होइन। डेली बेसिसमा चाहिँ एउटा रुटिन बनाएर रेगुलर लगेर होइन, 1-2 महिनाको राम्रै तयारी पनि निस्किनु ननिस्किनु भन्ने हुँदैन, राम्रोसँग निस्किन्छ। मेरो पनि एक्सपिरियन्स त्यही नै रह्यो। यता चाहिँ भर्खर मैले मास्टर सकेको र यो 2 महिना जति ग्याप थियो, 2 महिना जति ग्यापमा चाहिँ अब क्लास लिएको थिएँ मैले। क्लास लिएर एउटा त्यसमा एउटा रुटिन बनाएर सकभर अब बाहिर कुराहरू छोडेर, किन भन्दा सब एउटा लक्ष्य लिइसकेपछि त्यसलाई कसरी वातावरण बनाउनु भन्ने कुरा त्यो आफ्नो हातमा छ। पहिला अब कसरी माहौल चाहिँ कसरी क्रिएट गर्ने भन्ने त्यो आफ्नो आफ्नो हातको कुरा हो होइन। त्यो अनुसार एउटा प्याटर्न बनाएर पढ्नुहोस् होइन, सफल भइन्छ। त्यही।
Thank you. आइक्यूमा चाहिँ यही नै क्वेसन आउँछ उही नै क्वेसन आउँछ भन्ने हुँदैन। आइक्यूमा जस्तो पनि क्वेसन आउँछ, मैले त पहिला असैमा नि लोकसेवाबाटै र अहिले पनि लोकसेवाबाटै। तपाईँहरूको आइक्यू क्वेसनहरू चाहिँ जेनरली समसामयिक नै अब त्यो हेरिरहेकै विषयहरू पर्छन्, प्रायः जसो चाहिँ रिपिटेड हुन्छ क्या क्वेसनहरू, पहिला पहिलाको प्रिभियस इयरका क्वेसनहरू, अब यता पुलिस इन्सपेक्टरका क्वेसनहरू अनि असैका क्वेसनहरू नै बढी नै त्यही रिपिटेड हुन्छन् क्या। त्यही भएर चाहिँ जेनरली सबै टपिकमा चाहिँ अलिकति राम्रोसँग आइडियाहरू चाहिँ साथीहरूसँग सेयर गरेर होइन, साथीहरू सबैजना मिलेर गर्दाखेरि चाहिँ एकदम बेनिफिट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। त्यस कारणले चाहिँ अब आइक्यू चाहिँ जति पढ्यो त्यति जानिने कुरा हो। त्यही कारणले गर्दाखेरि चाहिँ आइक्यूलाई चाहिँ अलिक विशेष ध्यान दिनु। आइक्यू राम्रो जसले गर्छ त्यसको नाम निक्लिने चान्स धेरै हुन्छ क्या। जसले आइक्यूमा राम्रो गर्छ नि, जसको म्याथमेटिक्स राम्रो हुन्छ, जसले आइक्यूमा राम्रो गर्छ त्यसको त्यो लिखित चाहिँ 100% राम्रो हुन्छ क्या। किन भन्दाखेरि आइक्यू कडा हुने मान्छेको दिमाग त्यत्तिकै पनि राम्रो भइहाल्छ। त्यही कारण
अनि आइक्यूमा अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ टाइम म्यानेजमेन्टको कुरा छ होइन। अब यता क्याडेटतिर त मेरो एउटा एक्सपिरियन्स रहेको थियो, यतातिर चाहिँ सायद 60वटा क्वेसन आधी घन्टामा हो कि कसरी छ, एकदम टाइम चाहिँ एकदम म्यानेज गर्नु होला। तपाईँहरूको चाहिँ धेरै सोच्ने टाइमै हुँदैन आइक्यूको लागि चाहिँ। आइक्यू चाहिँ जेनरली हेर्नुहोस् होइन, नजाने कुराहरू स्किप गरेरै जानुहोस् पहिलो लटमा चाहिँ। अनि नेगेटिभ मार्किङ छैन सायद अहिले पनि, नेगेटिभ मार्किङ छैन होइन। पहिला चाहिँ जाने कुराहरू गर्नु, बाँकी रहेको चाहिँ आफ्नो एउटा बिचको होइन बेसी केही गरेर टिक लगाएर जानु, सकभर फुल एटेम्प गर्नु र कुनै क्वेसनमा अड्किन्छ नअड्किनुहोस्, किन भन्दा टाइम त यति छिटो जान्छ त्यो आधी घन्टा त त्यो सोच्नै सक्दैन त्यो।
बिल्कुलै त्यो 3-4 लाइनका कुनै क्वेसनहरू देखिन्छ नि लामा लामा, तिनीहरूलाई चाहिँ सकभर बरु पछि गर्नु। त्यो चाहिँ पढ्दा पढ्दै नै 2 मिनट जाने हुन्छ क्या, 2 मिनट जाने हुन्छ, 2 मिनट त चारवटा क्वेसन गर्नुपर्छ हामीले। त्यही कारणले त्यो लामो क्वेसनलाई चाहिँ बरु पछि एटेम्प गर्ने, अरू अब चाँडो चाँडो सक्यो भने टाइम बचेको खण्डमा पछि गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
जिकेको चाहिँ अब जेनरली मेरो आइडिया चाहिँ के छ भन्दा जिकेको चाहिँ सर्फेस लेयरिङ गरेर पढ्नुहोस् भन्छु म चाहिँ। जस्तै अब सबैको टपिकहरूको चाहिँ बेसिक कुराहरू पहिला फाउन्डेसन के त होइन, बेसिक कुराहरू मेजर मेजर कुराहरू के के छ पहिला त्यो हेर्नुहोस्, त्यो पछि अब त्यसको लेयर अर्को लेयरमा जानुहोस् कि त्योभन्दा भित्री कुराहरू अब डाटाको कुराहरूदेखि लिएर हरेक कुराहरू हुन्छ नि, त्यो चाहिँ त्यो गरेर लेयर कति लेयरसम्म जान सकिन्छ आफूभित्र होइन। सबै कुराहरू समाप्त हुँदैन, जिके त अथाह छ होइन, हरेक कुरा क्वेसन बन्न सक्छ जिकेको। त्यसमा चाहिँ जेनरली विषयवस्तु चाहिँ सबै समेट्नु र प्लस करेन्ट एफेयरको कुराहरू चाहिँ अलिक बढी फोकस गर्नुहोस् जिकेको लागि चाहिँ। मेरो चाहिँ यही नै रह्यो अनुभव चाहिँ।
सबै अब कुराहरू पढेर मात्रै पनि सबै कुरा हुने जस्तो हुँदैन होइन, कतिपय ठाउँमा चाहिँ लक पनि एकदम चाहिन्छ क्या।